नाम के अरे?
को एक थोपा रहेसम्म भ्रष्ट सरकार ढालेरै मर्छु। जय जेनजी, भ्रष्ट सरकार मुर्दाबाद। रगतको एक म भ्रष्ट सरकार ढालेरै मर्छु। जय जेनजी, भ्रष्ट सरकार मुर्दाबाद। रगतको
नेपाल देशका हाम्रा प्रिय मित्रहरू सबैलाई र बाँकी अरूलाई पनि नमस्कार छ। र आजको माझमा मलाई पनि अलिकति बोल्नु मन लाग्यो र म केही सन्देशहरू लिएर आएको छु। र नेपाल देशमा अहिले अगस्त 8 र 9 तारिक लगायत 10 तारिकमा अहिले यो 2025को समयमा यो घटनाहरू भइरहेछ र नेपाल सिंहदरबार तोडफोड र आगो लगाई भएको छ जेएनजी युवाहरूद्वारा। र विशेष गरिकन अब यो योजना चाहिँ मिलाउनु भयो, तर सङ्कष्ट पछि आउँछ, याद गर्नुपर्छ। र अब यो हुनुपर्ने घटनाको बारेमा अर्थात् जसले अब बिगार गरेको कारणले गर्दाखेरि फेसबुक र युट्युब सबै मासिदिएको कारणले गर्दाखेरि हुन आउने सङ्कष्टको कुराहरू हुनाले गर्दाखेरि यो योजनाहरू भएर गयो। र विशेष गरिकन सबै मानिसको बुद्धिले त होइन, आफ्नो बुद्धिले त होइन, आफ्नो बुद्धिले त प्रेम र मायाले मात्रै झल्किन्छ, तर यो संसारको आत्मा छ, संसारको आत्माले विभिन्न कामहरू गराउँछ र त्यहाँबाट चाहिँ धेरै आतङ्कहरू फैलिन्छ भन्ने कुराहरू छ। तर विशेष गरिकन चाहिँ संसारमा भएका मानिसहरूले के गर्न लागेको छ र के हुनु आँटेको छ भन्ने कुरा चाहिँ स्वर्गमा रहनुहुने, सबैलाई प्रेम र माया गर्नुहुने परमेश्वरलाई थाहा रहेछ। र सिंहदरबार हुन सके त बचाउन सकियोस् भन्ने हेतुले उहाँले अगमबानी दिनुभएको थियो मलाई। अगस्त 29 तारिक 2025 को दिन म सधैँ हप्तामा उपवास बस्छु। अनि त्यो दिन उहाँले भन्नुभयो त उनीहरूकै जातिहरूले पब्लिकहरूले सिंहदरबार भत्काउनेछ र जलाउनेछ भनेर बोल्नुभएको थियो। र अनि म प्रभुसँग प्रार्थना गरेँ बेलुका, कसरी र के भएर यो भत्काइनेछ र प्रभु, अब भुइँ के छ चालो आउँछ, एउटा पहाड पर्वतबाट पहिरो आएर त भत्काउने हो, हुन सके सुरक्षित होस् भन्ने मैले प्रार्थना गरेको थिएँ। तर सिंहदरबार भन्ने त अब नेपालमा मात्रै छ प्रभु, अरू देशमा त सिंहदरबार छैन, राजदरबार छ तर सिंहदरबार भन्ने छैन, नेपालमा मात्रै हो भन्दाखेरि तिमीले ठिकै सोच्यौ, नेपालमै हो भन्यो। अनि त्यो कुरा लिएर मैले अगाडि पनि भलबाडीद्वारा यो हुनसक्छ, भत्किन सक्छ भन्ने कुरा लिएर मैले छोडेको थियो, सायद पाउनु भएको छैन होला। र यो आवाज चाहिँ यो प्रकारको हो, भोलि पर्सिको दिन एक महिना पछि 2 महिना पछि हुन आउने कुराहरू चाहिँ अगाडि नै भनिदिनुहुन्छ स्वर्गबाट आउनुहुने पवित्र आत्माले बोल्नुहुन्छ। तब आफ्नो दासले त्यो सुनेर उता आह्वान गर्नुपर्ने कुराहरू हुन्छ। र उनीहरूकै जातिले तोडफोड गर्नेछ, उनीहरूकै धार्मिकताले तोडफोड हुनेछ, जलाउनेछ भनेर भन्नुभएको थियो। अनि उहाँलाई यो संसारको वातावरण कुराहरू के हुन्छ मानिसहरूको बिचमा भन्ने कुराहरू स्पष्ट रूपले थाहा हुन्छ हुँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई सुनाउनु या तयार गरेको छौँ भिडियो। र अब हामी ढिलो नगरिकन अब यो सिंहदरबारको यति काण्ड के भयो त भन्ने कुराहरू हामी हेर्नेछौँ अनि पछि फेरि म तपाईँसित बातचित गर्नेछौँ।
सिंहदरबार जलेको ल हेर्नु, यहाँसम्म राप आइरहेछ, रप रप। अलि उतातिर जाउँ, रिपोर्टिङ गर्ने क्रममा छु साथीहरू म सिंहदरबारभित्र। हाम्रो यहाँनिर साथीले मलाई थोरै हेल्प गरिदिनु भएको छ बाइक यताउति गरिदिनको लागि। ल हेर्नु सिंहदरबार, यो सिंहदरबार जलेको ल हेर्नु, यहाँसम्म राप आइरहेछ, रप रप। अलि उतातिर जाउँ, रिपोर्टिङ गर्ने क्रममा छु साथीहरू म सिंहदरबारभित्र। हाम्रो यहाँनिर साथीले मलाई थोरै हेल्प गरिदिनु भएको छ बाइक यताउति गरिदिनको लागि। ल हेर्नु सिंहदरबार, यो नेता भागे, नेता भागे, हेलिकप्टरमा नेता भागे साथीहरू, नेता भागे, हेलिकप्टरबाट नेता भागे, यिनीहरूलाई छोड्नुहुन्न, नेता भागे। हेर्नुहोस् ल, सिंहदरबारभित्रबाट विभिन्न सामानहरू लुटिसके जनताले, केही बाँकी रहेको छैन। ल हेर्नुहोस्, हिजो यही टोपी लाएर हाम्रा भाइ बहिनीको हत्या गरेका थिए, त्यो टोपी पनि लुटे युवाले लगे। अब तिमीहरू के टोपी लाउँछौ, तिमीहरू के टोपी लाउँछौ? मेरो भाइ कता गयो? ल
खबर, हिजोको आगलागीले सिंहदरबारभित्र रहेको डाटा सेन्टरमा कुनै क्षति पुगेको छैन, जहाँ विभिन्न सरकारी कार्यालयहरूको महत्त्वपूर्ण डाटा राख्ने गरिन्छ।
सिंहदरबारमा आगो नियन्त्रणमा आउन सकेन। सिंहदरबारमा लागेको भीषण आगो 18 घण्टासम्म पनि नियन्त्रणमा आउन सकेको छैन। अहिलेसम्म 40 पटक दमकल प्रयोग भए पनि आगो फैलिन रोकिएको छैन। आगो नियन्त्रण गर्न सेना सहित सुरक्षाकर्मी र दमकल कर्मी निरन्तर प्रयासमा रहेका छन्।
नेपाल काठमाडौँको सिंहदरबार भत्काउँदैछन् जेएनसी युवाहरूले। सके भत्काएर सके सिंहदरबार। ल हेर्नु त, सेप्टेम्बर महिनाको 8 तारिक 9 तारिक 2025मा नेपाल काठमाडौँको युवाहरूले देश बनाएको। देश बनाउँदाखेरि त यसो पो गर्नुपर्दछ त। अर्काको घरमा गएर तोडफोड निकालेर फ्याँकेर मुखमा आए जस्तो सबै भाषाहरू बोलेर यस्तै हुन्छ देश बनाउने युवाहरू। जसले म धर्मी छु भन्छ, एकअर्कालाई मार्नु लाउँछ अथवा मार्छ, त्यो व्यक्ति कसरी धर्मी ठहरिने? जसले क्षमा दिन सक्छ उही व्यक्ति मात्रै धर्मी ठहरिन्छ। तपाईँले क्रिस्चियनहरूको बाइबलमा यूहन्ना 8 अध्यायको 4 पदबाट 11 पदसम्म पढेर हेर्नुहोस् त।
व्यभिचारी स्त्रीले व्यभिचार गर्यो, यस्तोलाई मार्नुपर्छ भनेर ढुङ्गा लिएर आएको थियो पुरानो नियमको धर्मगुरुहरू। त येशूले भन्यो, तिनीहरूले दण्ड दिएन, दिएन। तर येशूले भन्नुभयो, तिमीहरू जो पाप रहित छ त्यसैले पहिला ढुङ्गा हान्नुहोस्, जसले पापै गरेको छैन उसैले हान्नुहोस् ढुङ्गा भनेको छ। त त्यो कुरोमा उनीहरूले हामीले त अब पाप नगरेको त छैन कुनै पनि भनेर उनीहरूले ढुङ्गा फ्याँकिराखेर गयो। त सोध्यो स्त्रीलाई, तिनीहरूले दण्ड दिएन? दिएन। त म पनि तिमीलाई दण्ड दिँदिनँ, त जाऊ अब फेरि उसो पाप नगर भनेको छ। त भने जसले यसले पाप गर्दैछ भनेर उसलाई मार्छ त्यो व्यक्ति कसरी धर्मी ठहरिने? तर जसले क्षमा दिन सक्छ, माफी दिन सक्छ, उही व्यक्ति धर्मी ठहरिन्छ। त भने आज प्रधानमन्त्रीहरूले गल्ती गरे भन्दैमा उनीहरूको घर तोडफोड सब गरेर यसरी विनाशमा पुर्याउँछ भने कसरी देश बनाउने युवाहरू हुन सक्यो? आफै आफैले बसेर आफूलाई राम्रोसँगले जाँच्नुहोस् त, याद गर्नुहोस्। नेपाल देशको अब आफ्नै देशको सिंहदरबार राजदरबार डढाउने युवाहरू कसरी देश बनाउने हुन्छ? देश बनाउनेले त्यस्तै गर्छ होला र? देश बनाउने मान्छेले त एउटा केही तोडफोड नगरिकन सिद्ध हिसाबले सच्याउने पो देश बनाउने हो त हौ। यसै कारणले सृष्टिकर्ता परमेश्वरको बुद्धिले के अरे ज्ञानले भन्नुभएको छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। परमेश्वर तपाईँहरूको झाँक्रीहरूको परमेश्वर हुनुहुन्छ। तपाईँको झाँक्रीले जहीँ पनि परमेश्वरलाई पुकार्छ। तपाईँले झाँक्री चाहिँ चाहिन्छ, परमेश्वर चाहिँ चाहिँदैन। मानिस जाति भएपछि यस्तो मिठोरी छ। त्यसले गर्दा परमेश्वरको ज्ञान नलिएको कारणले गर्दाखेरि यस्तो भ्रष्टाचारीमा पुग्नु परेछ। हेर्नुहोस् त, यो गतिविधिलाई यो राम्रो भन्छ? अर्काको सब स्वर सामान फोडफोड गरेर फ्याँकेर अब आगो लगाएर यसरी युवाहरू कसरी स्वतन्त्र बनिन्छ सक्छ? यो त आतङ्कवादीले मात्रै गर्छ यस्तो कामहरू त। मेरी कठै
जलिरहेछ। ऊ यहाँ सर्वोच्च अदालतको हालत यस्तो छ, यतातिर जलिरहेछ ऊ। ल हेर्नु, सर्वोच्च अदालत जलेको दन दन जल्यो, युवाको रगत लाग्यो साथीहरू। यो के भयो अब, देश के भयो? ल हेर्नु सर्वोच्च अदालतको हालत, यता पनि जलिरहेछ। ऊ यहाँ सर्वोच्च अदालतको हालत यस्तो छ, यतातिर जलिरहेछ ऊ।
सिंहदरबार अझै पनि जलिरहेको छ। 18 घण्टामा 40 पटक भन्दा बढी दमकल प्रयोग हुँदा पनि आगो अझै निभाउन सकिएको छैन। त्यसो त बिहानैदेखि केही मात्रामा पानी समेत परिरहेको छ, तर पनि आगो निभ्न र निभाउन सकिएको अवस्था छैन। सिंहदरबारको मुख्य भवनदेखि अन्य भवनहरू सबै जलेर नष्ट भइसकेका छन्। सिंहदरबारको अवस्था खरानीमा परिणत भइरहेको छ। सिंहदरबार अझै पनि जलिरहेको छ। 18 घण्टामा 40 पटक भन्दा बढी दमकल प्रयोग हुँदा पनि आगो अझै निभाउन सकिएको छैन। त्यसो त बिहानैदेखि केही मात्रामा पानी समेत परिरहेको छ, तर पनि आगो निभ्न र निभाउन सकिएको अवस्था छैन। सिंहदरबारको मुख्य भवनदेखि अन्य भवनहरू सबै जलेर नष्ट भइसकेका छन्। सिंहदरबारको अवस्था खरानीमा परिणत भइरहेको छ।
हेर्नुभयो तपाईँले, कतिवटा घरहरू जलाउनु भयो, कतिवटा के के बिगार भयो र सिंहदरबार आगोको धुनीले मार्न सकिरहेको छैन दुई दिनसम्म पनि। त भनेदेखि हेर्नुहोस्, अब के भन्नु तपाईँहरूलाई बुझाउनुको लागि, अब एउटा न्युले गर्दाखेरि धेरैजनाले घिउ खाए भने जस्तो हुन्छ, धेरैजनाले खाए घिउ भने जस्तै हुन्छ। अब फेसबुक र युट्युब बन्द गरिदिए नेताहरूले, खासै गरेर त्यो नेताले बन्द गरेर सकिने कुरा पनि होइन, कि त मोबाइलै किन्नु बन्द गर्नु पर्यो नभए मोबाइल किनेपछि त्यो सरसामान त चाहियो नि त, मोबाइलमा छँदैछ, नचलाइकन कसरी सक्ने। तर अर्थात्मा चाहिँ के थियो भने क्रिस्चियनहरूको बाइबलमा यसरी लेखिएको छ रहेछ, मलाई नखोज्ने, मलाई त्यागेर जानेहरूलाई विभक्त हुने आत्माहरूले ग्रस्त गर्नेछ, तिनीहरूको राजहरू खोज्नेछ भनेर पहिलो राजा दोस्रो इतिहासमा राजामा इतिहास के अरे स्पष्ट लेखिएको छ। अनि पहिलो इतिहास दोस्रो इतिहास पनि पढ्नुहोस्, क्रिस्चियनहरूको पवित्र बाइबलमा लेखिएको छ। फेरि तपाईँले सोच्नुहुन्छ होला यो क्रिस्चियनहरूले यसरी हाम्रो इतिहास लेखेछ भनेर तपाईँहरू बाइबल खोज्नु जानुहुन्छ होला, तर होइन, खोज्नु मात्रै होइन, पढेरै छाड्नुहोस्। तपाईँले एकचोटि उत्पत्तिबाट प्रकाशसम्म पढेर बुझ्नुहोस्। हामी एउटा घर परिवारको बिचको कुराहरूलाई बुझ्न सकौँ र एउटा केटा र एउटा केटी विवाह गरिदिन्छ, विवाह गरेपछि उनीहरू घर परिवार घर जमाउनु थाल्छ, घर चलाएर खान थाल्छ। अनि चलाएपछि उनीहरूको छोराछोरी हुन्छ, छोराछोरी हुँदै गएपछि अनि आफ्नो छोराछोरीलाई माया गर्नुपर्छ, के गर्छ होला है? ताजा खेलेको मन पर्दैन, रक्सी खाएको मन पर्दैन, झगडा गरेको मन पर्दैन, नराम्रो व्यवहार गरेको त मन पर्दैन आफ्नो छोराछोरीलाई, होइन? बाउले बचाउनु खोज्छ, त्यो केही गर्नु दिँदैन। त्यसै गरिकन सारा मानिसलाई सृष्टि गर्नुहुने स्वर्गमा रहनुहुने परमेश्वरले भन्नुहुन्छ, मेरो प्रेममा रह र एकअर्कालाई प्रेम गर, माया गर भनेर बोलिएको छ। र अनि दोस्रो इतिहास 7:14 भनेको छ, तिम्रो दुष्ट चालहरू त्यागेर फर्क र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु भनेर बोलेको छ। यो ख्यालठट्टा होइन, साँचो हो, सत्य हो। सबै डर भएद्वारा लेखिएका लाल समुद्रलाई दुई भाग गर्न लाउने परमेश्वर हुनुहुन्छ। आफ्नो दासले परमेश्वरको शक्तिमा बोल्दाखेरि लाल समुद्र दुई भाग भएको छ। लाल समुद्र भनेको इजरायलको लाल समुद्र नेपाल देशको कोशी, सप्तकोशी नदी जस्तै हो, त्यति ठुलो छ। त्यत्रो खोलालाई मोशा अगमवक्ताले बोल्दैखेरि परमेश्वरको शक्तिद्वारा खोला दुई भाग भएर मिश्र देशबाट इजरायलले निकालेर ल्याएको छ, पैदलै हिँडाएर सुक्खा भूमिमा हिँडाएर ल्याएको छ। अनि त्यहाँको सेनाले फेरि फर्काउनु भनेर आउँदाखेरि सेनाहरूलाई त्यो खोलाहरू फेरि जम्मा भएर डङडङै बगाएर लगेको छ। तपाईँले यो इतिहास प्रस्थानको पुस्तकमा पाउनुहुन्छ। उत्पत्ति, क्रिस्चियनको बाइबल उत्पत्तिदेखि लिएर प्रस्थानमा पाउँछ, सेकेन्ड इतिहासमा। र भनेदेखि यसरी नै मानिसको बिचमा के हुन लागेको छ त्यो बारेमा परमेश्वरले आफ्ना दास अगमवक्ताद्वारा बोलिएको भविष्यवाणीहरू स्पष्ट रूपले पुरा भएको लेखिएको छ। र अब प्रकृतिले अथवा प्रकृतिले होइन, सरी, जो साइन्सले राखेको छ, यो तापक्रम राखेको छ, तापक्रमले भेट्नु नसक्ने योजनाहरू अथवा भेट्नै सक्ने पनि जल विभाग मौसम कसरी पर्छ र देश भलबाढी कसरी पर्ने हो र खोलाको छल सङ्लो छलहरू आएर कसरी गाउँ बस्ती बगाउने हो त्यो बारेमा पनि परमेश्वरले देख्नुहुन्छ अनि बोल्नुहुन्छ आफ्नो दास भविष्य अगमवक्ताद्वारा। र यो नयाँ करार हो अनि प्रभु यीशुको समयदेखि नयाँ करार रहेछ र पहिला पुरानो करार भन्ने छ, तर पुरानो करार नयाँ करार एउटै परमेश्वरको सृष्टि हो। मतलब प्रभु यीशुको अनुग्रहद्वारा चाहिँ परमेश्वर पितालाई स्थान दिँदै, गुप्तमा हुने पितालाई स्थान दिँदै, महिमा दिँदै उहाँले गर्नुभएका महिमाको कुरा रहेछ। र अहिले चाहिँ उहाँको पुत्र येशूको आत्माले नै संसारलाई अगमबानी गरिराख्नु भएको छ।
र तपाईँले अब यो बारेमा बुझ्नु पर्दाखेरि सबै राज्यमा, सबै देशको राज्यमा राजा मन्त्री, राजाले किन देश चलाउन नपरेको, खालि मन्त्रीले मात्रै चलाउनु पाएको? र नेपाल सरकार र भुटान सरकार र उता अर्को कुन जापान र कुन देशमा मात्रै छ राजा छ, दुईवटामा मात्रै छ भनेर मैले सुन्थेँ, एउटा छँदैछ हामीले बुझेको छौँ। र अरू देशमा राजाले राज गर्न नपाएको किनभने परमेश्वरलाई नखोजेको कारणले गर्दा, परमेश्वरमा नरहेको कारणले गर्दाखेरि त्यो राज गर्नु नपाएको हो। परमेश्वरमा रहने राजाले 3 पुस्ता 4 पुस्तासम्म राज्य गरेको छ। तपाईँले दोस्रो इतिहास होइन, सरी, दोस्रो राजाको 17, 16, 17, 18, 19, 20 अध्यायसम्म पढ्नुहोस्, राजाको इतिहास त्यहाँ राम्रो लेखिएको छ। परमेश्वरमा फर्किने राजाले 3 पुस्ता राज्य गरेको छ, तर परमेश्वरमा नफर्किने, परमेश्वर सेवा नगर्ने राजाले एकै पुस्ता पनि गर्नु पाएको छैन। अनि सबै मानिसको इतिहास र संसारमा राजा किन रहन पाएको हो रहेछ त भन्ने इतिहास पढ्नुको लागि क्रिस्चियनहरूको बाइबलमा पढेर हेर्नुहोस्। तपाईँले संसारैभरि जति पनि क्रिस्चियन छ तिनीहरूले पवित्र बाइबल बोकेको छ। संसारैभरिको क्रिस्चियनले बोकेको बाइबल सबै एउटै शब्दमा लेखिएको छ। पवित्र बाइबलमा चाहिँ एउटै शब्दमा लेखिएको छ। एउटा क्रिस्चियनको एउटा वचन भेटायो भने त्यही सही वचन अर्को देशको क्रिस्चियनको बाइबलमा पढ्नुहोस्, त्यहीँ पनि भेटाइन्छ। तपाईँले सबै एउटै शब्दमा लेखिएको छ र सबै क्रिस्चियनले बोकेको बाइबलमा मानिसको इतिहास, राजाहरूको इतिहास लेखिएको छ। क्रिस्चियनहरूलाई सानो झुसेमुसे नठान्दा हुन्छ कि सबै मानिसको इतिहास हातमा बोकेर हिँडेको छ। उनीहरूले हातमा बाइबल छ, बाइबलभित्र लेखिएको छ। तपनि धर्म परिवर्तन पनि क्रिस्चियनले गरेको छैन। त्यो बाइबलभित्रको वचनमा भनेको छ, परमेश्वरको दास र अगमवक्ताद्वारा लेखिएको वचन छ, ए हटिया विश्वासी हो, फर्क मतिर अनि म तिमीतिर फर्किनेछु भनेर परमेश्वर येशू प्रभु नजन्मिकन पहिला 10-15 पुस्ता अगाडि परमेश्वरले बोल्नुभएको छ आफ्नो दासद्वारा। उहाँ सत्यका आत्मा हुनुहुन्छ, शरीर आँखाले देख्दैन र उहाँलाई स्वीकारेर आराधना गर्दै जाँदाखेरि उहाँलाई स्वीकार्ने व्यक्तिको आत्माले मात्रै उहाँलाई देख्न सकिन्छ। अनि त्यहाँनिर लेखिएको छ होशे 4:6 मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ भनेको छ। ज्ञानको कमीले नष्ट भएको छ। अनि इजकिएल 6 अध्यायमा भनेको छ, तिनीहरूको लास ती पडिरहनेछ, तिनीहरूले लास पनि सम्हाल्नु पाउने छैन, रुढी मार्की अन्यकालले मर्नेछ भनेको छ। कति प्राय भुइँचालोले मर्नेछ भनेको छ, किनकि परमेश्वरलाई नखोज्ने व्यक्तिहरू। र परमेश्वरलाई खोज्ने व्यक्तिहरूलाई चाहिँ के भनेको छ, यर्मिया 29:11 भनेको छ, मैले यस्तो योजना बनाएको छु, नकोस्नेको लागि होइन, तिमीहरूको लागि बनाएको हो भनेको छ, जसले चाहिँ परमेश्वरलाई खोज्छ। अनि तिमीहरूको सारा हृदयले खोजेर मलाई पाउनेछौ र म तिमीहरूको वरिपरि घुमडुल गर्नेछु भनेको छ। 12 र 13 यर्मिया 29:11, 12, 13 को वचन पढिनुपर्छ। त भनेदेखि क्रिस्चियनहरूले प्रार्थना गर्दाखेरि, घुँडा टेकेर प्रार्थना गर्दाखेरि आकाशबाट परेको पानी रोकिन्छ प्रियजनहरू, हावाहुरी चल्दैछ भने त्यो रोकिन्छ। त भनेदेखि क्रिस्चियनहरू चाहिँ परमेश्वरमा फर्केको हो, धर्ममा लागेको होइन। क्रिस्चियन भनेको त येशूको नाम ख्रिस्ट थियो, येशू ख्रिस्ट थियो उहाँको नाम। अनि येशू ख्रिस्टलाई पछ्याउने व्यक्ति भएपछि, उहाँमा फर्केर उहाँलाई पछ्याउने व्यक्ति भएपछि चाहिँ उहाँको नाउँ पाएर क्रिस्चियन भएको हो। क्रिस्चियन धर्म होइन, नाम हो। र क्रिस्चियनहरू चाहिँ आफ्नै परमेश्वरमा फर्केको हो।
जकरिया 1:1 लिएर 5 सम्म पढ्नुहोस्, फर्क हड्डी अविश्वासी हो, म तिमीहरूतिर फर्किनेछु भनेको छ। यर्मिया 3:13 गएर हेरेर त्यहाँ हेर्दाखेरि ए अविश्वासी हो फर्क मतिर भनेको छ। आफ्नो दासको मुखबाट बोलेको छ, भित्र रहनुहुन्छ अनि मुखबाट बोलिनुहुन्छ, बोल्नु अधिकार दिनुहुन्छ अनि बोल्न थालेपछि उहाँले बोल्नुहुन्छ त्यही शब्दबाट। अनि लुका 1:70 भनेको छ, उहाँ परमेश्वरले आफ्नो पवित्र अगमवक्ताको मुखद्वारा बोलिनुभयो भनेको छ। यता यशायाह 13:3 गएर हेऱ्यो भने मेरो पवित्र जनलाई मैले आज्ञा गरेको छु भनेर लेखेको छ। यता अहिलेको भविष्यवाणी येशू प्रभुले के बोल्नुभयो पहिला बोल्नु हुँदाखेरि वचन बोल्दाखेरि भन्नेदेखि मत्ती 13:15 भनेको छ, तिनीहरूको आँखा बन्द भएको छ, कान बन्द भएको छ, हृदयको ढोकाहरू बन्द भएको छ, नत्रदेखि सुन्ने थियो, देख्ने थियो र सुन्ने थियो र हृदयलाई बुझ्ने थियो र फर्किने थियो र निको पार्ने थियो भनेको छ। फर्किने थियो र निको पार्ने थियो। फर्किनेहरूलाई चाहिँ निको पार्नै चाहेको छ। अब निको पार्ने विषयमा हेर जाँदा उहाँले के भन्नुभयो, मर्कुस 16:16 भनेछ, जस जसले मलाई विश्वास गर्छ तिनलाई उद्धार पाउनेछ र विश्वास नगर्नेहरू चाहिँ दोषी ठहरिनेछ भनेको छ। दोषी ठहरिनेछ येशू र परमेश्वरको लागि। र 17मा भनेको छ, मलाई विश्वास गर्ने इच्छा नहुनेछ, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछ भनेको छ। 18मा भनेछ, तिनीहरूले रोगीहरूमाथि हात राख्नेछ र तिनी निको हुनेछ भनेको छ। निकै पार्नु भने निको पार्नुमा प्रेम र माया हो नि त। आखिर क्रिस्चियनले जहीँ पनि होस् बिमारले प्रार्थना गर्दा पैसा लिँदैन त, पैसा लिनु अधिकार दिएकै छैन येशूले। सित्तैमा पायो सित्तैमा देऊ भनेको छ, अनि सित्तैमा चङ्गाइ गरिदिनुपर्छ। अब सृष्टिकर्ता परमेश्वरले, परमेश्वर पिता हुनुहुन्छ, येशू ख्रीष्ट पुत्र हुनुहुन्छ, अनि साथमा पवित्र आत्मा हुनुहुन्छ। सबै कुरा उहाँबाट ल्याएर बुझाउने हुने। क्रिस्चियन मण्डली र परमेश्वरको बिचमा र येशू ख्रीष्टको बिचमा कुरा ओसार पसार गर्नुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। म पेन्टिकोस्टल मण्डलीतिर म जीएम तामाङ हो र म प्रभु येशूको अनुग्रहद्वारा मैले उहाँलाई स्वीकार गरेको छु। म आफ्नो परमेश्वरमा फर्केको छु र मेरो बाउ झाँक्री हुनुहुन्छ, अहिले पनि छ, उहाँ 78 वर्षको पुग्नुभयो र मेरो बाउले सधैँ रुखको फेदमा परमेश्वर पुकार्नुहुन्थ्यो। बाख्रा कुखुरा लिएर जान्थ्यो, मलाई कुखुरासम्म लाउँथ्यो, कुखुरा टाउकोमा पानी लाउँथ्यो, पहिला चामल लाउँथ्यो अनि परमेश्वर भन्थ्यो चिलाउने फेदमा, अनि पानी लाउँथ्यो, फुर्केपछि काट्थ्यो अनि काट्नु लाउँथ्यो। तब नि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ होला भनेर म सोच्ने गर्थेँ। बाख्राको कुखुराको रगत पिउने कस्तो छ होला परमेश्वर चाहिँ भन्ने सोच्ने गर्थेँ म। अनि पछाडि मैले ठुलो भएपछि 22-23 वर्षको उमेर भएपछि मलाई बाटोमा हिँड्दै गरेर क्रिस्चियनले ट्र्यास दियो। अनि ट्र्यास पढेर परमेश्वरको राज्यको खोजी गर भनेको छ त्यहाँ। अरे मेरै बाउले पनि परमेश्वर भन्थ्यो, क्रिस्चियनले पनि परमेश्वर भन्छ, कतिवटा परमेश्वर छ हौ गर्थेँ भन्ने म सोच्ने गर्थेँ। पछाडि राम्रोसँगले उनीहरूको बिचमा बुझ्दाखेरि त स्वर्गमा त एउटै परमेश्वर रहेछ फेरि। बाइबल पढ्नुपर्छ, बाइबल लिएर पढ्न थालेँ त पढ्दाखेरि मैले भेटाएँ, टक्क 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 भेटाएँ। यर्मिया 3:13 छ, तिमीहरूले परे झ्याम्मा परेको रुखको मुनि मेरो नाउँको उच्चारण गरेर त्यो अपराध गरेछौ, त्याग फर्क भनेको छ त्यहाँ। अनि त्याग फर्क भनेको छ। र अब यो कुरा सबै मिलाएर आउँदाखेरि चाहिँ क्रिस्चियनहरू चाहिँ स्वर्गमा रहनुहुने, रहेर देख्नुहुने परमप्रभु परमेश्वरको सृष्टिहरू रहेछ सबै मानिस जातिहरू, क्रिस्चियन मात्रै होइन, सबै संसार भए जति मानिस चाहिँ उहाँको सृष्टि रहेछ। अनि क्रिस्चियन भएको चाहिँ उहाँ येशू ख्रीष्टको सुसमाचारमा विश्वास गरेर परमेश्वरमा फर्केको रहेछ। अब यसले कसरी प्रचार गर्नुभयो त हेरौँ त। मर्कुस 1:15 भनेको छ, के भनेको छ भने स्वर्गको राज्य नजिक आएको छ, सुसमाचारमा विश्वास गर र पश्चाताप गर भन्दै उहाँले प्रचार गरिनु भएको छ। क्रिस्चियन हुनु चाहिँ पश्चाताप गर्नुपर्छ, घुँडा टेकेर उहाँलाई स्वीकार गर्नुभयो परमेश्वरलाई भन्ने परमेश्वरको अधिकार पायो तपाईँले। यूहन्ना 1:12 भनेको छ, जतिले उहाँमाथि विश्वास गर्यो परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। अब उत्पत्तिमा कसरी भयो भने उत्पत्ति 3:7 अथवा 2:7 त्यहाँ भनेको छ मानिसलाई हाम्रो रूपमा बनाऊ भनेको छ। अनि हाम्रो रूपमा मानिसको रूपमा के अरे ईश्वरकै रूपमा बनाइदियो र दुईवटा हात दुईवटा खुट्टा र मान्छे बनाइदियो र माटो मुछेर मान्छे बनायो। अनि त्यहाँदेखि चल्नुको लागि चाहिँ नाकबाट जीवनको सास फुकिदिनु भयो परमेश्वरले भनेको छ। अनि जीवनको सास फुकिदिएपछि त्यो माटोले बनिएको रूप चाहिँ चल्न थाल्यो, त्यहाँदेखि असल प्राणी भयो भनेको छ। त भने सृष्टिमै परमेश्वरले सृष्टि गर्नुभएको मानिसलाई सबै मानिसको बिचमा के हुन्छ कसो हुन्छ भोलि पर्सिको दिन भन्ने कुराहरू उहाँलाई पहिल्यै थाहा हुँदछ। तपाईँलाई बाइबलमा भविष्यवाणी थाहा हुनुपर्ने कुराहरू मैले अघि नै तपाईँलाई बताइदिएँ। दोस्रो राजा 16, 17, 18, 19, 20 अध्याय पढ्नुहोस्, तपाईँले यति 5वटा अध्याय पढ्नुहोस् त स्पष्ट रूपमा थाहा हुनेछ कि त्यहाँ परमेश्वरमा फर्किने राजालाई अर्को राजाले एट्याक गर्नु आएको छ। 1,40,000 सेना लिएर डाँडामा बसेर आह्वान गरेछ, लडाइँमा आइज, लडाइँमा निस्कि भनेछ इजरायलको राजालाई। त त्यहाँनिर अनि ऊ चाहिँ प्रार्थना मात्रै गरिरहेको छ, हे परमेश्वर हामीलाई बचाउनुहोस्, हाम्रो सेना मार्छ, पब्लिक मारिदिन्छ, हाम्रो कति पनि छैन पब्लिकहरू, उसको धेर छ, उसले मारिदिन्छ, हामीलाई बचाउनुहोस् परमेश्वर भन्दै उसले प्रार्थना मात्रै गरिरहेछ, सरापेको पनि छैन, हे परमेश्वर तिनीलाई मारिदिए पनि भनेको छैन। तपाईँले पढ्दा हुन्छ बाइबल। त्यसो भन्दै प्रार्थना मात्रै गरिरहेछ। अनि उसले लडाइँमा आइज भनेर बोलाएको दिन चाहिँ बिहानखेर पठाएको छ, जासुसी पठाएको छ हेर्नुको लागि, कहाँ बसेको छ, कसरी बसेको छ हेरेर आइज भनेर पठाउँदाखेरि 1,40,000 सेना डाङडुङ मरिरहेको छ अरे। अनि गन्ती गर्दा 1,40,000 भयो भनेको छ। र अनि त्यहाँनिर न त मान्छे पठायो न त केही नै लडाइँ नै गर्यो, त्यो अटोमेटिकली आफै नै मरेको छ। अनि यशायाह अगमवक्ताले भनेको छ, भविष्यवाणी पहिला बोलेको छ, तिमी लडाइँमा आउनेछौ सेनाहरू लिएर, तिम्रो 1,40,000 सेना तपाईँ सबै मर्नेछ, अनि तिमी एक्लै फर्केर जानेछौ घरमा, अनि तिम्रो राजदरबारको घरमा दैलोमा पुग्दाखेरि तिम्रै छोरालाई काटेर मार्नेछ भनेको छ। अनि नभन्दै त्यो राजा कुम्लो कोसेर गएछ, गएपछि उसको छोरालाई काटेर मार्यो भनेर त्यहाँ प्रमाण गरेर प्रुफ पाएर अनि त्यहाँ लेखेको छ बाइबलमा। अनि उसको छोराले राज्य गर्नेछ भनेको छ, राजै गरेर छोड्यो। त्यो के भएको थियो त पनि भोलि पर्सिको दिनमा के हुन्छ, परमेश्वरको आत्मा बोक्ने दास अगमवक्तालाई स्पष्ट थाहा हुन्छ। भविष्य अगमवक्ताको बारेमा तपाईँले बुझ्नुको लागि दानिएल 2 अध्यायमा पनि पढ्नुहोस्। नबुकदनेसर राजाले देखेको सपना दानिएल अगमवक्ताले पढिदिएको छ, के बुझाइदिएको छ, अर्थ खोलिदिएको छ। र अर्थ खोलेपछि त्यो पुरा भएको पनि छ र अनि उहाँलाई पद पनि दिएको छ। फेरि त्यो पनि उहाँले सुनेको देखेको सपना देखेर के अरे सुनेर आएर एक हप्ता उपवास बसेर एक हप्ता समय मागेर आयो र एक हप्ता उपवास बसेर आराधना महिमा गर्दै बसेर चाहिँ उहाँ परमेश्वरबाट त्यो केलाउने ज्ञान पाएर गएर सबै केलाइदिएको छ। अनि ज्ञानी ज्ञानी पुरुषलाई मार्नु भनेर उहाँले आह्वान गरिसकेको थियो, तर कसैले मार्नु पाएन। उहाँले पहिले भन्नुभयो कसैलाई नमार्नुहोस्, एक हप्ता समय मलाई दिनुहोस्, म एक हप्ता पछि आएर तपाईँलाई बुझाइदिन्छु म भनेर कसैलाई मार्नु दिएन। त मार्नु नदिने धर्मी होइन र त भनेदेखि काठमाडौँ दरबार त आगो त लाउनु भयो। अब यो कुरा बुझ्नुहोस् तपाईँलाई, उनी क्रिस्चियनहरूको प्रभु येशूको कामद्वारा तपाईँलाई बुझाउँछु म। ए फल्ना, तिमी पापी छौ, तिमीलाई मार्नुपर्नेछ, हामी मार्छौँ तिमीलाई भनेर मार्नु लाउने चाहिँ के धर्मी ठहरिन्छ र? जसले म धर्मी छु पापीलाई मार्नुपर्छ भन्छ, अनि पापीलाई मारेपछि त्यो व्यक्ति धर्मी ठहरिएर फेरि ठहरिएन त कि कसो हो? तपाईँले बुझ्नुहोस्। अब यहाँ के भएको छ भने यहाँ बुझ्नुहोस् तपाईँले, यूहन्ना सुसमाचार यूहन्ना 8:1 4बाट लिएर 11सम्मको वचनलाई पढ्नुहोस् तपाईँले। एकजना स्त्रीले व्यभिचार गर्दै गरेको पुरानो नियमको धर्मगुरुले भेटाएछ। अनि त्यहाँ चाहिँ व्यभिचार गर्नेलाई ढुङ्गाले हिर्का मार्नु भनेर आदेश दिएको रहेछ उनीहरूलाई, बाइबलमा लेखिएको हुन्छ। र अनि उनीहरूले त्यही काम गर्दै आएको रहेछ। र अनि त्यो येशूलाई परीक्षा गर्नुको लागि उहाँले लिएर आएछ। फेरि त्यो व्यभिचार गर्दैको भेटाएको स्त्री लिएर आएछ। येशूले चाहिँ के भन्छ त यो बारेमा भनेर ल्याएर, हे असल गुरु, यो व्यभिचारमा पक्रिएको स्त्री या उसलाई मार्नु आएको हामी के गरौँ भनेर सोधेछ। त येशूले के गर्यो, भुइँमा लेख्दै बसेछ। उनीहरूले प्रश्न गरेसम्म भुइँमा लेख्दै बसेछ। अनि उठेर जो पाप रहित छ उसैले पहिलो ढुङ्गा हान्नुहोस् भनेछ। पाप रहित भनेको चाहिँ जोसँग पापै छैन उसैले पहिला ढुङ्गा हान्नुहोस् भनेको छ। त सोच्यो, जन्मदेखि आएर त पाप नगरेको त छैन, तर एउटा पाप गरेको छ, कसरी? अब सबै ढुङ्गा फ्याँकेर फर्केर गयो उनीहरू। त अनि येशू उठ्यो, तिमीलाई केही गरेन भनेछ। गरेन, म पनि केही गर्दिनँ, म पनि दण्ड दिन्न, जाऊ अब उसो फेरि पाप नगर भनेको छ। अनि येशू र पुरानो नियमको धर्मगुरु दुईको बिचमा कुन चाहिँ धर्मी ठहरियो होला भन्नुहोस् तपाईँले। यसरी हामीले बुझ्नुपर्छ प्रियजन। जसले म धर्मी छु भन्छ, पापीलाई मार्नुपर्छ भन्छ नि, त्यो व्यक्ति कसरी धर्मी ठहरियो? ठहरिएन त। जसले क्षमा दिन सक्छ, जसले माफी दिन सक्छ, उही व्यक्ति मात्रै धर्मी ठहरिन्छ। त्यसै गरिकन परमेश्वरको वचनले त्यसलाई मार, त्यसलाई दबाऊ भनेको छैन। न त येशू ख्रीष्टको वचनले भनेको छ त्यसलाई पाप गर्नेलाई मार भनेको छ, छैन। बाइबलमा कहीँ पनि तपाईँले पाउनुहुन्न। परमेश्वर र येशूबाट चाहिँ बोलेको वचन मार, दबाऊ, बदला लिऊ भनेको छैन। खालि प्रेम गर, आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो दुश्मनलाई पनि प्रेम गर, माया गर भनेको छ। परिवर्तन गरिदेऊ भनेको छ। यसै गरिकन प्रिय जनहरू, जेन्सीहरू, तपाईँलाई म अनुरोध गर्दछु, तपाईँले रोक्नुहोस् होला यो जलाउने क्रियाकलापबाट चाहिँ अब बन्द गर्नुहोस्, नभएदेखि तपाईँहरूमाथि सरकारको कानुन लागु पर्छ। अब किन जसको गल्ती थियो उसैले मात्रै पोखिनु पर्ने थियो। राज दरबारहरू जलाइ हिँड्नु, सबै कुरो जलाइहिँड्नु, टुटाफुटा गर्नु, अनि तँ दोषी छस् भनेर त्यसलाई कार्य गर्छ, तर आफै चाहिँ खोइ त धर्मी ठहरियो त। कुरा त्यसरी धर्मकर्मको कुरा सबैको बिचमै छ। र भनेदेखि प्रिय मित्रहरू, क्रिस्चियनहरूको बाइबल चाहिँ एक ताल उत्पत्तिबाट प्रकाशसम्म नै तपाईँले रिस ल्याउँछ कि प्रेम मायाले हुन्छ, पढ्नुहोस् त, तपाईँले छर्लङ्गै बुझ्नुहुनेछ कि 2002मा, 1मा हो कि 2मा, म अलिक भुलेँ, 1 र 2मा चाहिँ हो पक्कै पनि। र नेपाल देशको विभिन्न विक्रम शाहदेव राजालाई मारिएको छ। न अब आफन्तले हो, न त दुश्मन लागेर हो, आफ्नो छोराले त पिटेकै होइन पनि, र त्यसरी मारिएको छ। किन राजा रहन नपाएको भनेको कारण चाहिँ आफ्नै सृष्टिकर्ता परमेश्वरलाई नखोज्नु भएको कारणले गर्दाखेरि सङ्कट आएको। नतरदेखि राजालाई एक अर्काले एट्याक गर्नु आउँदैछ, मार्नु आउँदैछ भने पनि आफ्नो दास अगमवक्तालाई अघि नै बोलिहाल्छ कि त्यो राजा आउँदैछ त्यसलाई एट्याक गर्नुको लागि भनेर भनिदिन्छ। अनि त्यहाँबाट खबर पठाइदिँदाखेरि सुरक्षासँगले तपाईँले दोस्रो राजा 6 अध्यायबाट पढेर जानुहोस्, अथवा 6 अध्याय नआएको दोस्रो राजा 3 अध्यायबाट उता पढेर जानुहोस्, त्यो खबर तपाईँले पाउनुहुनेछ। इतिहास इजरायलको राजालाई अर्को राजालाई एट्याक गर्नुको लागि सल्लाह, घरभित्र सल्लाह गरेको मात्रै कुरा पनि त्यो अगमवक्ताले सुनेको छ, प्रार्थना गरेको ठाउँमा सुनेको छ। आफ्नो राजालाई होसियार हुनुहोस् राजा, तिनीहरूले सल्लाह गर्दैछन्, आफ्नो सेनाहरू तयारीमा राख भनेर आफ्नो राजालाई भनेको छ। अनि यताको राजा तयारीमा बस्यो, आयो भने खेलिहाल्नु, तयार बस्यो। अनि उता राजा त्यहाँ जासुसी हेर्नु पठाउँदा सबै तयार भइराखेको छ, ल तरसरो लिएर सुरक्षाको लागि सबै तयार भएर बसेको छ। अनि यो खबर कसले भन्यो? अब त्यो खबर भनिदिनेलाई खोज्नुपर्छ भन्दाखेरि उसको दासले भनेको छ, त्यो उताको राजाको सेनाले भनेछ, यो तपाईँले कोठाभित्र गर्नुभएको सल्लाहको कुरा थाहा पाउन चाहिँ एकजना परमेश्वरको जन छ, त्यो राजाको पार्टीमा छ, परमेश्वरको जन हो त्यो। ऊ चाहिँ एउटा घर बनाएर बसेको छ भन्दाखेरि त्यसलाई खोजौँ अब भनेर गएको छ। अब उसलाई पछि गर्नु गयो, उसलाई त्यो अगमवक्तालाई मार्नको लागि गयो, सही सेनाहरू सबै हतार सतार लिएर गयो। अनि जाँदाखेरि उसको आँगनमा पुग्यो। आँगनमा पुग्दाखेरि उसको गोठालो आत्तिएको छ, त्यो अगमवक्ताको गोठालो। बाहिर त सेनाले सबै घेरिसकेको छ, हे मालिक हामी भागौँ भन्यो भनेछ। नडरौ तिमी यहाँ हो भनेर प्रार्थना गरेको छ। उसको आँखा खोलिदिनुहोस् भनेको छ। आँखा खोलेर पवित्र आत्माले त्यो उसको गोठालोको आँखा खोलिदिँदाखेरि त आमामामा स्वर्गदूतहरू त ड्याम्मै अरे वरिपरि पुरा तरवार लिएर बसेको छ अरे, घोडाहरू पुरा छ अरे स्वर्गदूतहरू। आमामा त्यहाँनिर अबै गोठालो लु म भाग्दिनँ, अब हाम्रो सुरक्षा पुरा रहेछ भनेर बसेको छ। किनकि उनीहरूले चाहिँ अब शरीरको आँखाले देख्दैन, उनीहरूले बाङबुङ हिर्काइहाल्ने कुरा त्यो। अनि त्यहाँदेखि उसले प्रार्थना गरेको छ, हे परमेश्वर यिनीहरूको आँखा बन्द गरिदिनुहोस् अनि म यिनीहरूको ठाउँमा पुर्याइदिन्छु भनेको छ। अनि जाप चुप त्यहाँदेखि राजाको सेनाको सबै आँखा बन्द भइदिएको छ। अनि आँखा बन्द गरेर चाहिँ उनीहरूले फेरि डोर्याएर तिमीहरू कहाँ बाटो भुलेर हिँडेको, हिँड तिमीहरूको ठाउँमा पुर्याइदिन्छु म भनेर त्यो गोठालो र त्यो अगमवक्ता भएर दुईजना डोर्याएर लगेको छ। लगेर उनीहरूको ठाउँमा पुर्याइदियो र अनि फेरि प्रार्थना गर्यो, परमेश्वर आँखा खोलिदिनुहोस् भनेर। ल आँखा डाङ्डो खोलिदियो। खोलि होइन हामीले त यसलाई खोज्दै हामी त्यो फलाना ठाउँमा पुगेको त त्यो त यहीँ रहेछ त, अन्त फेरि हाम्रो काखमा रहेछ त, के भयो यो भन्दाखेरि उसको सेना भनेछ परमेश्वरको जनलाई तपाईँले केही गर्नु सक्नुहुने छैन, अब उनीहरूलाई मिठो मिठो खाना बनाउनुहोस् खुवाएर पठाउनुहोस् भनेको छ। अनि मिठो मिठो भोजन पकाएर खुवाएर पठाएको छ। होसियार गर्नुहोस्, क्रिस्चियनले सराप्नु पऱ्यो भने तपाईँको आँखा सबै बन्द हुन्छ फेरि। पवित्र आत्माको शक्तिमा के के हुन्छ, चङ्गाइ पनि हुन्छ, बन्द पनि हुन्छ, धेरै कुराहरू हुन्छ। त्यसले गर्दा क्रिस्चियनलाई नछुनु होला साह्रै। र एकपल्ट चाहिँ तपाईँले पढ्नुहोस्, बाटो सत्य र जीवनको येशू प्रभु परमेश्वरको पुत्रलाई विश्वास गर्नुहोस्, आफ्नो परमेश्वरमा फर्किनुहोस्, धर्ममा नलाग्नुहोस्। धर्म त आफूले गर्नु, धर्म आफूसँग छँदैछ क्या, आफ्नो धर्म कसले खोज्नु सक्छ, कसैले खोज्दैन। मरेर जाँदा माथि स्वर्गलोक पुग्नुपर्छ। तर माटो ढुङ्गा सुन चाँदीले बनाएको त एउटा भुँडा र गुडिया बनाएर खेलेको जस्तो मात्रै रहेछ सृष्टिकर्ता परमेश्वरको लागि त। येशूले भन्नुभएको छ त्यो सबै कुरो भत्काइनुपर्छ भनेको छ। मत्ती 24:1, 2, 3 मा गएर हेर्नुहोस् त, संसारको अन्त्यको लागि त्यहाँ बोल्नुभएको छ। परमेश्वरको पुत्र येशूलाई खोज्नुहोस्, तपाईँले शरीरमा जीवन पाउनुहुनेछ, चङ्गाइ पाउनुहुनेछ। अनि चङ्गाइ पाएपछि जीवन त भइगयो, जस्तै जस्तै लाख रुपियाँ जाने पैसाको एकै रुपियाँ जाँदैन, बिमारी निको भइहाल्छ। अनि पछि तपाईँको आत्मा बाँच्नेछ। यूहन्ना 3:16-15 लिएर जानुहोस्, अनन्त जीवनको बारेमा छ त्यहाँ। आत्माको लागि सबै आत्माको लागि फिक्री गर्नु त हो नि। अनि बाटो सत्य जीवन येशू हुनुहुन्छ, उहाँले सुरक्षा गर्नुहुन्छ। उहाँ सिद्धिनु भएको छैन, उहाँ आत्माको राजा येशू हुनुहुन्छ। उहाँ आत्माको आत्मा चाहिँ तपाईँ बेलुका सुतेर निदाउँछ, निदाएपछि तपाईँको आत्माको काम गर्ने समय आउँछ। अनि आत्मा कहाँ कहाँ कुन कुन देशमा घुमेको थियो त्यहाँ त पुगेर आफन्त चिन्ने जाने मान्छे भेट्छ, खानपिन पनि गर्छ, चिया पनि पिउँछ, अनि फर्केर आएर पस्छ शरीरमा। अनि पछि बिहान भन्छ तपाईँले मैले सपना देखेँ, त्यो ठाउँमा पुगेँ, फल्नालाई भेटेँ, यस्तो कुराहरू खाएँ भनेर भन्नुहुन्छ। तपाईँले ढाँटेको होइन, आत्मामा उड्नु पैसा लाग्दैन, जहाज टिकट केही पनि गर्नु पर्दैन, गाडीको टिकट पनि गर्नु परेन, गाडी चलाउनु परेन, आत्मामा उडेर कहिले पुग्यो कहिले आयो। तापनि तपाईँले आत्माद्वारा हेर्दाखेरि सुतेर निदाएर आत्माद्वारा हेर्दाखेरि मान्छे नै देख्नुभयो नि, तपाईँ कुकुर बिरालो देख्नुभयो नि होइन? त्यो प्राणी हो, मान्छे चाहिँ तर आत्मा हो, आत्मा चाहिँ त्यो प्राणभित्र छ। मान्छेलाई हेर्दा मान्छे नै देख्नुभयो तपाईँले। हो, यो चाहिँ आत्मा अनि प्राण हो। यो प्राण आत्मालाई चाहिँ सृष्टिकर्ता परमेश्वरले स्वर्गमा लान चाहनु भएको हो र उहाँको पुत्र येशूले अनि पवित्र आत्माले ट्रिनिटी गड भन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ। र तपाईँले नबिर्सिनु होला, नभुल्नु होला, आजै सुरु गर्नुहोस्।
क्रिस्चियन पवित्र बाइबल, क्रिस्चियन चाहिँ लेखेको छैन भन्दाखेरि क्रिस्चियनले पढ्ने बाइबल हो र क्रिस्चियन पवित्र बाइबल पढ्नुहोस्, तपाईँले स्पष्ट बुझ्नुहोस्। हो, मत्तीको पुस्तकमा पुग्दाखेरि प्रभु येशूको वचनमा भेट्दा तपाईँ अलिकति कन्फ्युज, मतलब तपाईँको होस हराउँछ होला, तपाईँ बिमार भए जस्तो कस्तो कस्तो महसुस हुन्छ होला, तर तपाईँमा संसारको आत्मा छ अनि त्यो निस्केर जानुको लागि चाहिँ तपाईँ कन्फ्युज जस्तो हुन्छ। तर पढ्न नछोड्नुहोस्, अझै प्रार्थना गर्नुहोस्, त्यो सबै निस्केर गएपछि तपाईँ येशूको शक्ति र पवित्र आत्माको शक्तिले तपाईँलाई पक्रिनुहुनेछ, तपाईँ चङ्गाइ पाउनुहुनेछ र स्वास्थ्य जीवन हुनेछ तपाईँ। र त्यस्तो भयो भने अझै क्रिस्चियन पास्टर बोलाएर प्रार्थना गराउनुहोस् र तपाईँको शरीरमा भएका रोग बिमार सबै हट्छ, तपाईँ क्लियरली स्वास्थ्य जीवन हुन्छ। र आजै तपाईँले परमेश्वर, सृष्टिकर्ता परमेश्वर र येशू प्रभुलाई पछ्याउने कामहरू गर्न सक्नुहुन्छ। उहाँको वचन पढेर बुझ्नुहोस् र भन्दै यो खुसीको सन्देश तपाईँलाई छोड्दै प्रेम मायाको उपलक्ष्यद्वारा तपाईँलाई बताइदिएको छौँ, बुझ्न सक्नुहोस्। धन्यवाद छ, फेरि भेटौँला। जय मसीह।